नेपाली सोसाइटी मलाई धेरै हिसाबले बब्बाल दामी लाग्छ। म 8-10 वटा कन्ट्री घुमेँ, कुनै राम्रो कुराहरूले गर्दा दामी लाग्छ, कुनै फेरि हाउप्लास कुराहरू पनि छन्। तर नेपाली सोसाइटी यस्तो सोसाइटी हो नि, जहाँ पाँचजना जवान जवान केटाहरू, भैँसी मार्न सक्ने केटाहरू, बाघ मार्न सक्ने पाँचजना केटाहरू दिनभरि एउटा पनि काम नगरिकन क्यारम बोर्ड खेले खेले गरेर बेलुका त्यही हात धोएर भात खान पाउँछ। अरू देशमा हेरौँ त, त्यो भात कहाँबाट आयो भनेर मलाई दङ्ग अचम्म लाग्यो कि जब म विदेशमा मैले काम गरेँ नि, विदेशमा सर्टन टाइम काम गरेपछि मैले सोचेँ कि पाँचजना प्रोडक्टिभ केटाहरू केही पनि काम गर्दैनन्, दिनभरि सुत्ने होइन, क्यारम बोर्ड खेल्ने, चोकमा गएर गाँजा खाने, यही काम गर्छन्, तर बेलुका भात खान पाउँछन् नेपालमा। कसरी यो अचम्म हो? मलाई अचम्म लाग्यो यो कुरा सोचेर कि नेपाल यस्तो देश हो। हेर्नुहोस्, अहिले मिडियामा के भन्यो भने ताली बज्छ भने नि, अस्ट्रेलिया क्या दामी, अमेरिका क्या दामी, होइन, युएस यताउति अरू अरू कन्ट्रीहरू कस्तो खतरा, नेपाल छ्या। यसो भने वाह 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 वाह, हो हो हो, नेपाल खतम, नेपाल खतम, नेपाल खतम, सबैलाई यो भन्नु मन लाग्छ। एकदम राम्रो कुरा अरे यो। नेपाल यस्तो देश हो नि, तपाईँ कुनै गाउँमा जानुभएको छ, कोहीलाई पनि चिन्नुहुन्न, अन्कटार अन्कटार गाउँमा हुनुहुन्छ, बाटो दुःख गरेर तपाईँ पुग्नु भएको छ कुनै गाउँमा, तपाईँसँग पैसा छैन, तर पनि तपाईँले बास पाउनुहुन्छ, एक छाक खाना खान पाउनुहुन्छ। त्यस्तो कन्ट्री हो नेपाल। पाउँछ विदेशमा? कसको घरमा गएर तपाईँ बास माग्नुहुन्छ? यहाँ त बास माग्ने भनेको त चलिरहेको कुरा हो यो। नचिन्नु नजान्नु, चाहे भर्याङकै मुनि भए पनि, चाहे जहाँ भए पनि तपाईँलाई एउटा ओछ्यान र एक छाक खाना दिन्छ कि। त्यस्तो राम्रो कन्ट्री हो नेपालमा। एउटा चौतारीमा बसेर होइन, त्यो कुटुटुटु पड्किने के भन्छ त्यसलाई? हँ? हुक्का, हुक्का कुटुटुटु पड्काउँदै आजकल हाम्रो समाजमा यस्तो हुँदैछ, आजकल नेपालको राजनीति यस्तो भएर हाम्रो युवाहरूलाई यसरी समस्या छ, हाम्रो युवाहरूले आजकल यस्तो यस्तो गर्नुपर्ने, यसो यसो भएर समस्या छ भनेर कति गहन, कति डिप कुरा गरेर बस्छ उनीहरू। हो, यो कल्पनामा आउँछ नि, त्यो गर्छन् नेपाली बुढाहरू, अहिले पनि गर्छन् गाउँमा भनेको। हामी चाहिँ गर्दैनौँ कि हाम्रो चाहिँ सोचाइ नेगेटिभ हो। त्यस कारणले धेरै विकसित हो पश्चिमको कन्ट्रीहरू, तर सबै कुरा राम्रो भनेर स्वीकार्ने होइन नि त। कुन कुरा राम्रो छ हेर्ने, त्यो सकेसम्म लिने, कुन कुरा नराम्रो छ त्यसलाई हटाउने हो नि। अनि एकदमै नराम्रो अहिले हाम्रो समाज, हाम्रो सोललाई नै कुहाउने एउटा एकदमै नराम्रो थ्योरी उनीहरूले पुस गरिरहेको एउटा के हो भने, हामी टोटल्ली इन्डिपेन्डेन्ट छौँ भन्दाखेरि इन्डिपेन्डेन्ट भन्ने, तर अर्थ चाहिँ हामी टोटल्ली डिस्कनेक्टेड छौँ भन्ने अर्थ हो उनीहरूको। त्यस कारणले नाङ्गै हिँड्न पाइयो। नेपालमा अहिले नाङ्गै त्यति हिँडिसकेका छैनन्, बिस्तारै बिस्तारै हिँड्न खोज्दैछन्, होइन, बिस्तारै बिस्तारै नाङ्गै हुन खोज्दैछन्। त्यो किन हुँदैछ भने तिमी इन्डिपेन्डेन्ट छौ, तिमी कसैको छोरी हौ, तिमी नाङ्गै हिँडे तापनि तिम्रो बाउसँग त्यो टच हुने कुरै हो भने तिमी डिस्कनेक्टेड हो नि त। समाजले तिमीलाई नाङ्गै हिँड्नुहुन्न भन्न पाएन, किनभने समाज डिस्कनेक्टेड हो नि त। यो खाले थ्योरी रङ थ्योरी। सबैजना कनेक्टेड। मैले ड्रग्स खानु र नखानु भन्नेले मेरो समाजको एभ्रिबडी कनेक्टेड। झन् एडिक्सन त यस्तो डेन्जर हो भन्दाखेरि कोरोना डेन्जर जस्तो लाग्छ। कोरोना भनेको अहिलेसम्मको जेनरली एकदमै कन्टेजियस डिजिज हो भनेको एकदमै खतरा सर्ने कि। म भनौँ, एडिक्सन कोरोना भन्दा पनि बढी कन्टेजियस डिजिज हो। किन थाहा छ? तपाईँ मिडियामा चुरोट खाँदै भिडियो कुनै बनाउनुहोस्, कोकेन सोकेन खाँदै भिडियो कुनै बनाउनुहोस्, त्योबाट त्यो हेर्ने हजारौँजना, लाखौँजना बच्चाहरू टच भएको छैन, केही भएको छैन, हेरेको भरमा त्यो व्यक्तिहरू एडिक्टेड हुने सम्भावना हुन्छ कि। त्यस्तरी सर्छ कि एउटाबाट करोडजनालाई सर्न सक्छ कि यो चिज। 5 मिनट तपाईँ कुनै जङ्गीलाई भेट्नु न, 5 मिनट तपाईँ कुनै एडिक्टलाई भेट्नु, उसँग यसरी डेप्थमा यो विषयमा कुरा गर्नु न। गाँजा भनेको त राम्रो हो नि, गाँजा भनेको यस्तो हो नि, रक्सी कहिलेकाहीँ पनि नखाए के मजा भयो र? उसको जुन आइडियाहरू छ नि, त्यो आइडियाबाट यदि तपाईँ प्रभावित भइदिनु भयो भने नि, तपाईँ विक हुनुहुन्छ भने नि, तपाईँ प्रभावित हुन्छ त्यो आइडियाबाट, तपाईँमा सर्यो क्या त्यो, यस्तरी सर्छ। किनभने एडिक्सन भनेको आइडिया हो, एडिक्सन भनेको आइडेन्टिटीसँग जोडिएको कुरा हो, एडिक्सन भनेको कनेक्सनसँग जोडिएको कुरा हो, एडिक्सन भनेको मनको पिस, सबैभन्दा इम्पोर्टेन्ट will to लिभसँग जोडिएको कुरा हो कि। सबैभन्दा इम्पोर्टेन्ट will to live. तपाईँहरूमा will to live हराइसकेको छ क्या अहिले, किनभने पर्पसै छैन, पर्पस छैन। हामी केटा मान्छे भएको हिसाबले हामी बाँच्ने भनेकै पर्पसको लागि हो। जसरी अब जेनरली भन्दा गधा भनेकै भारी बोक्नको लागि भने जस्तो हामी बाँच्ने भनेकै पर्पसको लागि हो। यदि पर्पस छैन भने नि, तपाईँ हेर्नुहोस्, स्पिडमा जब घोडा दौडिन्छ नि, घोडा थाक्छ होला, थाक्छ, थाक्छ होला। स्पिडमा जब घोडा दौडिन्छ, घोडा थाक्छ होला। जुन घोडालाई तपाईँ तबेलाभित्र राखिदिनुहुन्छ नि यत्तिकै, त्यसलाई त अनि त्यो त थाक्दैन, त्यो त आनन्द रिल्याक्समा छ। तर अहिले नापेर हेऱ्यो भने जुन घोडा दौडिरहन्छ, सायद त्यो लामो समय बाँच्छ, होइन? होइन, किनभने घोडा दौडिनको लागि प्रकृतिबाट डिजाइन हो नि, इन अ सेन्स। भनेको जस्तै गरी तपाईँ लाइफमा ठुलो ठुलो काम गर्नको लागि डिजाइन्ड हो भनेको, तपाईँ लाइफमा पहाडलाई सम्म बनाउनलाई डिजाइन्ड हो तपाईँ लाइफमा। बुझ्नु भइरहेछ? यदि तपाईँ त्यो गर्नुहुन्न भने, मैले बारम्बार भन्छु, जुन घोडालाई थुनेर एउटा कोठामा राखिन्छ, त्यो घोडा एडिक्सनमा फस्ने सम्भावना हुन्छ, त्यो घोडालाई डिप्रेसन हुन्छ, त्यो घोडा चाँडो मर्छ। भनेपछि तपाईँहरूले त कस्तो भन्ने, अब बच्चाहरूले बुझ्नुहुन्छ कि स्पाइडरम्यान तपाईँ भइसक्नु भएको थियो, तर तपाईँलाई नै थाहा भएन कि। बुझ्नुभयो? स्पाइडरम्यान तपाईँ हो भन्ने कुरा तपाईँलाई नै थाहा भएन। त्यो थाहा नभएपछि तपाईँ के गर्नुभयो? सस्तो खाले रिङमा गएर कबाडी रेस्लरसँग तपाईँ रेस्लिङ खेल्न जानुभयो 20-30 हजार डलरको लागि हो। त्यस्तै हुन्छ स्पाइडरम्यान मुभीमा, स्पाइडरले टोक्छ, टोकिसकेपछि ऊ बिहान उठ्दाखेरि त ऊ स्पाइडरम्यान भइसकेको छ नि, भइसकेको छ कि छैन? पावर त उसमा आइसकेको छ, तर उसलाई थाहा छैन नि त। उसलाई थाहा नभएपछि उसले के गर्छ? गर्लफ्रेन्डलाई कार दिनु पऱ्यो कि के दिनु पऱ्यो भनेर सस्तो खाले चाहिँ त्यो रेस्लिङ, त्यो बिग्रेको जस्तो रेस्लिङमा त्यसमा गएर खेल्छ। उसले अलिकति पैसाको लागि कबाडी ड्रेस लगाउँछ उसले। ऊ स्पाइडरम्यान हो, तर उसलाई थाहा छैन। त्यस कारणले गर्दा जब उसलाई थाहा हुन्छ, तब न उसले मुभी अनुसार ठुल्ठुलो भिलेनहरूलाई पनि मार्छ अनि उसले पोजिटिभ काम गर्न सक्छ, पोजिटिभ काम गर्न थाल्छ। तब मात्रै थाल्छ जब उसलाई के थाहा भयो? ऊ स्पाइडरम्यान भन्ने कुरा थाहा भयो। हामी पनि त भन्यो भने टेस्टोस्टेरोन म्यान हो नि खासमा। टेस्टोस्टेरोन छ तपाईँभित्र, डेन्जर कुरा छ तपाईँभित्र, यस्तो डेन्जर आगो छ नि तपाईँभित्र, दुनियाँ चेन्ज गर्न सकिन्छ भनेको एकजना मान्छेले गर्न सक्ने कुरा हो यो। तर के भयो भने यस्तरी भुलिया छ, यस्तरी भुलिया छ, अहिले अर्थ नै नभेटेर जिन्दगीको बाँचेर के गर्ने भन्ने अर्थमा पुगेको छ। मेबी हामीमध्ये धेरैजनाले मर्ने बारेमा धेरै सोचेको हुनसक्छ, केही पनि काम छैन, सकाइदिउँ जिन्दगी, यस्तो सोचेको हुन्छ। किनभने कनेक्टेड छु नै थाहा छैन कोहीसँग,